सर्दु जलाधार क्षेत्र, जुन क्षेत्र धरानका सर्वसाधारणको सतहको पानीको मुख्य स्रोत मानिन्छ। हिउँदको समयमा सुक्खा हुने यही सर्दु जलाधार क्षेत्र वर्षातको समयमा उर्लिएर आएको बाढीले वर्षेनी सर्वसाधारणको भौतिक संरचना भत्काउने गर्छ। जलाधार क्षेत्रभित्र उपमहानगरपालिकाले घर टहरा बनाउन दिँदैन, तर त्यही क्षेत्रमा उपमहानगरपालिकाले पर्यटकीय स्थलको रूपमा विकास गरेको छ, जुन पछिल्लो समय आएको लगातारको वर्षातले खोलाले धार परिवर्तन गर्दै लाँदा जोखिम पनि उत्तिकै बढ्दै गएको छ। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
विगतमा बीपी पार्क, ओसो पार्क भनेर चिनिएको धरान 13 र 20 को सङ्गम स्थल सर्दु जलाधार क्षेत्रमा धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले विभिन्न संरचना निर्माण गरेर श्रम संस्कृति पार्कको रूपमा विकास गर्नु। विगतमा सानो खोल्सोको रूपमा रहेको यो क्षेत्रमा वर्षेनी वर्षातका समयमा आएको बाढीले खोलाको आकार बढाउँदै लगेको छ। खोलामा हुने जोखिम न्यूनीकरणमा उपमहानगरपालिकाले खासै ध्यान दिएको छैन, तर कटान हुँदै गएको क्षेत्रमा श्रम संस्कृति पार्क निर्माण गरेको छ। अहिले यहाँ दिदी बहिनी पार्क सहितको पानीको फोहोरा, आरा धरान बाल उद्यम लगायतका विभिन्न संरचनाहरू निर्माण भएका छन्। तर वर्षेनी आएको बाढीले खोलाको धार परिवर्तन गरेर आकार बढ्दै गएको छ। भविष्यमा यो संरचना रहने हो कि होइन भन्ने अनिश्चित बन्दै गएको छ। इटहरीबाट धरानको श्रम संस्कृति पार्क हेर्न केही दिन अगाडि आउनुभएका निश्चल गुरुङले यसभन्दा अगाडि अर्थात् हिउँदको समयमा आउँदा भन्दा श्रम संस्कृति पार्कमा आउँदा फरक पाएको बताउनुभयो। उहाँले हिउँदमा खोलामा पानी नहुँदाको अवस्था र अहिले बाढी आएको अवस्थामा खोला कटान हुँदै जाँदा झन्झन जोखिम भएको पाएको बताउनुभयो। यस वर्षको बाढीले बाल उद्यानमा राखिएका केही संरचनामा क्षति पुर्याएको छ। मेयर राई लगायत श्रमदानमा जुटेका सर्वसाधारणले खोलाको कटानलाई रोक्न जाली लगाउने, ढुङ्गाको खोला छेक्ने काम गर्नुभएको थियो, तर यो दीर्घकालीन नहुने स्थानीयहरू नै बताउँछन्। स्थानीयहरूले जलाधार क्षेत्रमा पार्क बनाउँदा बस्ती समेत जोखिम हुने भएकाले यो क्षेत्रमा निर्माण भएका श्रम संस्कृति पार्कको भौतिक संरचना भविष्यमा रहने हो कि होइन भन्ने अन्यलता बढ्दै गएको बताएका छन्। धरानतिर फुस्रेका सुधीर श्रेष्ठले आफूले चाल पाउँदा सानो खोल्सा मात्र रहेको सर्दु वर्षेनी आएको बाढीले खोलालाई फराकिलो बनाउँदै लगेको बताउनुभयो। दीर्घकालीन सोच राखेर जलाधार क्षेत्रमा भौतिक संरचना निर्माण गरेकाले यहाँ रहेका भौतिक संरचना जोगाउन वर्षेनी आएको बाढीले समस्या उत्पन्न गराउने भएकाले श्रम संस्कृति पार्कलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने हो भन्ने यसमा ठोस कदम चाल्नुपर्ने सुझाव स्थानीयहरूले दिएका छन्।